नमस्ते साथीहरू, आज म फेरि आइसकेको छु २००७ सालदेखि अहिलेसम्मका राजनीतिक घटनाक्रमहरू लिएर। हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। २००७ सालदेखि अहिलेसम्मका राजनीतिक घटनाहरू। २००७ सालको घोषणा र संयुक्त मन्त्रीमण्डलको गठन। दिल्ली सम्झौतापछि २००७ साल फागुन ७ गतेमा राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको ऐतिहासिक घोषणा गरियो। उक्त घोषणामा निम्न मुद्दाहरू थिए। क. जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ। ख. नयाँ विधान तर्जुमा नहुन्जेलसम्म प्रशासन सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा राणातर्फको 5 र नेपाली कंग्रेसको तर्फबाट 5 सदस्य नियुक्त हुनेछन्। ग. २००७ साल चैत्र २० गतेभित्र सबै राजनीतिक बन्दीहरूलाई आम माफी हुनेछ र त्यस्ता राजनीतिक बन्दीहरूले आफ्नो खोसिएको सम्पत्ति फिर्ता पाउनेछन्। राणा र कंग्रेस सम्मिलित यो संयुक्त सरकार 9 महिनाभन्दा बढी टिक्न सकेन र २००८ साल मङ्सिर २१ गते विघटन भयो। २००८ साल मङ्सिर १ गते मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली कंग्रेसका एक महान मन्त्रीमण्डल गठन गरियो। २००९ साल जेठमा सम्पन्न नेपाली कांग्रेसको अधिवेशनमा बीपी कोइरालाको ठाउँमा मातृका प्रसाद कोइराला कांग्रेस अध्यक्ष छानिए। सरकार आन्तरिक विवादमा फस्दै गएपछि २००९ साल श्रावण २६ गते यो सरकार पनि विघटन भयो। २००९ साल श्रावण ३० गते राजा त्रिभुवनबाट आफ्नै मध्यस्थतामा 6 सदस्यीय शाही परामर्शदात्री सरकार गठन भयो। २०१० साल असार १ गतेसम्म यो सरकार अस्तित्वमा रह्यो। विक्रमसम्म २०१० असार २ गते राष्ट्रिय प्रजा पार्टीका अध्यक्ष मातृका प्रसाद कोइराला पूर्ण प्रधानमन्त्री बनाइयो। २०१० फागुनमा मन्त्रीमण्डलमा हेराफेरी गरी टङ्क प्रसाद आचार्य र डिल्लीराम रेग्मीलाई समेत सोही सरकारमा सामेल गरियो। नेपाली राष्ट्रिय कांग्रेस, प्रजा परिषद र जनकांग्रेस गरी 3वटा साना पार्टीको सहभागितामा पुनः मातृका प्रसाद कोइरालाकै प्रधानमन्त्रीत्वमा विक्रमसम्म २०१० फागुनमा अर्को सरकार गठन भयो। राजा त्रिभुवनले मातृकाको मन्त्रीमण्डल विक्रमसम्म २०११बाट विघटन गरी राज्य अवस्थाको अभिभारा सोझै सञ्चालन गर्न थाले। राजा त्रिभुवनको मृत्युपछि राजा महेन्द्रको राज्यारोहण विक्रमसम्म २०११ चैत्र १ गते भएको थियो। विक्रमसम्म १३मा महेन्द्रको राज्याभिषेक भयो। विक्रमसम्म २०१२ साल वैशाख १ गते राजा महेन्द्रले गुन्जमान सिंहको अध्यक्षतामा शाही सल्लाहकार समिति गठन गरी शासन सञ्चालन गर्न थाले। विक्रमसम्म २०१२ साल माघ १३ गते राजा महेन्द्रबाट प्रजा परिषदका नेता टङ्क प्रसाद आचार्यको प्रधानमन्त्रीत्वमा 3 जना स्वतन्त्र सदस्य समेत समावेश भएको 7 सदस्यीय मन्त्रीमण्डलको घोषणा भयो। यो सरकारले २०१३ असोज ५ गतेका दिन चीनसँग शान्ति तथा मैत्री सन्धि गर्यो। यो सरकार २०१४ असारसम्म टिक्यो। २०१४ साल श्रावण ११ का दिन संयुक्त प्रजातान्त्रिक पार्टीको अध्यक्ष डाक्टर केआई सिंहको नेतृत्वमा ११ सदस्यीय मन्त्रीमण्डल गठन भयो। जम्मा ११० दिन टिकेको यो सरकार राजा महेन्द्रको शाही घोषणा मार्फत २०१४ कार्तिक २९ का दिन भङ्ग गरियो। मिति २०१४ कार्तिक २९ गतेदेखि श्री ५ महेन्द्रबाट प्रत्यक्ष शासन सुरु भयो। मिति २०१५ ज्येष्ठ २ गते सुवर्ण शमशेरको अध्यक्षतामा अन्तरिम मन्त्री परिषदको गठन गरियो। २०१५ साल फागुन ७ गते आम चुनाव गर्ने घोषणा भयो। २०१५ सालको महानिर्वाचन र त्यसको परिणाम। १०९ सिटका लागि जम्मा ७८६ उम्मेद्वार खडा भएका थिए। उक्त चुनावमा नेपाली कांग्रेसले ७४, गोर्खा परिषदले १९, संयुक्त प्रजातन्त्र पार्टीले ५, नेपाल कम्युनिस्ट पार्टीले ४ र प्रजा परिषदले ३ सिटमा विजय हासिल गरेका थिए भने स्वतन्त्र ४ स्थानमा विजयी भएका थिए। संविधान सभाको चुनाव गराउने घोषणा राजा त्रिभुवनले विक्रमसम्म २००७ फागुन ७ गते गरेका थिए। विक्रमसम्म २०१५ फागुन ७ गते संसदको तल्लो सदनका लागि आम निर्वाचन सुरु भई विक्रम सम्वत 2016 वैशाख 28 गते नतिजा प्रकाशित भयो। यस चुनावमा अत्याधिक बहुमत प्राप्त गर्ने काङ्ग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा विक्रम सम्वत 2016 जेठ 13 गते नयाँ सरकार बन्यो। विक्रम सम्वत 2016 असार 16मा प्रतिनिधि सभाको प्रथम अधिवेशन सुरु भयो। 2016 साल असोजमा वीरता प्रथा उन्मूलन विधेयक पारित भयो। जिल्लामा विकास बोर्ड गठन गरियो। राजा महेन्द्रले 2017 साल पुस 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी बीपी कोइरालाको मन्त्रीमण्डल विघटन तथा संसदको दुवै सदन भङ्ग गरी संविधानका अनेकौं धाराहरू समेत निलम्बन गर्दै शासन अधिकार आफ्नो हातमा लिए। यसरी 2007 सालको शाही घोषणा मार्फत आएको प्रजातन्त्रको अवसान 2017 सालको शाही कदमसँगै भयो। विक्रम सम्वत 2017 देखि 2037 सालसम्मका दुई दशक। विक्रम सम्वत 2017 पुस 1 गते दलगत राजनीतिक प्रणाली विघटन भएपछि नयाँ शासन सञ्चालनको सूचना पुस 9 गते जनसमक्ष आयो। पुस 12 गते महेन्द्रको अध्यक्षतामा 9 सदस्यीय मन्त्री परिषद गठन भयो। पुस 22 मा सबै राजनीतिक पार्टी अवैध घोषित भई प्रतिबन्धित समेत भए। नेपालमा प्रजातन्त्रको जग तलैबाट बलियो तुल्याउन पञ्चायत व्यवस्था ल्याइने घोषणा भयो। यस अनुरूप विक्रम सम्वत 2018मा गाउँ पञ्चायतको निर्वाचन भयो। विक्रम सम्वत 2018 माघमा जनकपुर बम काण्ड भयो। विक्रम सम्वत 2019 पुस 1 गते नयाँ पञ्चायती व्यवस्था अनुकूल संविधानको घोषणा भयो। संसदीय व्यवस्थाको अन्त्यपछि राजा महेन्द्रबाट विक्रम सम्वत 2017 साल पौष 22 गते पञ्चायती परम्परा थालनी भएको घोषणा भयो। विक्रम सम्वत 2019 साल पौष 1 गते पञ्चायती व्यवस्था अनुकूल नयाँ संविधान जारी भयो। देशको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट विक्रम सम्वत 2020मा भयो। विक्रम सम्वत 2023मा संविधानको प्रथम संशोधन भई पञ्चायत निर्दलीय व्यवस्था बन्न पुग्यो। 2017 सालदेखि सुरु भएको पञ्चायती शासन प्रणालीमा राजा महेन्द्र र वीरेन्द्रको प्रत्यक्ष शासनमा मन्त्री परिषदको अध्यक्षता गर्ने मौका डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा पञ्चायत व्यवस्था अन्तर्गत प्रथम प्रधानमन्त्री कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल विक्रम सम्वत 2030, मरिचमान सिंह र लोकेन्द्र बहादुर चन्दले प्राप्त गरे। विक्रम सम्वत 2036 जेठ 10 गते जनमत संग्रहको घोषणा भयो। 2037 साल वैशाख 20 गते सम्पन्न जनमत संग्रहमा पञ्चायतको विजय भयो। विभिन्न क्षेत्रमा निर्धारित लक्ष्य प्राप्तिका निम्ति सामूहिक शक्तिलाई सङ्गठित र विकसित गर्न विक्रम सम्वत 2017 फागुन 7 गते राष्ट्रिय निर्देशन मन्त्रालय खडा भयो। राष्ट्रिय निर्देशन ऐन 2017 अनुसार उच्च स्तरीय राष्ट्रिय निर्देशन परिषद पनि गठन गरियो। विक्रम सम्वत 2019 चैत 20मा पञ्चायत मन्त्रालयमा गाभियो र विक्रम सम्वत 2020 सालमा सो परिषद विघटन भयो। सर्वप्रथम विक्रम सम्वत 2018 साल फागुन 7 गतेदेखि गाउँ र नगर पञ्चायत तहमा निर्वाचन प्रारम्भ भयो। राष्ट्रिय पञ्चायतको प्रथम अधिवेशनपछि विक्रम सम्वत 2020 जेठमा पहिलो पटक पञ्चायत विकास सम्मेलन भयो। विक्रम सम्वत 2020 भदौ 1मा नयाँ मुलुकी ऐन लागू भयो। विक्रम सम्वत 2021 मङ्सिर 8 गते भूमि सुधार ऐन जारी भएको थियो। विक्रम सम्वत 2024 असोज 6 गते राजा महेन्द्रबाट राष्ट्रिय पञ्चायतलाई एक सन्देश पठाई पञ्चायतको विकल्प सोधनी हुँदा राष्ट्रिय पञ्चायतको बैठकले सर्वसम्मतिबाट असोज 11 गते यो निर्विकल्प छ भन्ने प्रस्ताव पारित गरी असोज 13 गते 10 सूत्रीय योजना बनाइयो। विक्रम सम्वत 2033 साल भदौ र असोजमा पहिलो पटक राष्ट्रिय स्तरमा पञ्चभेला आयोजना भएको थियो। विक्रम सम्वत 2017 देखि 2036 सम्मको 19 वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको, जीवन उल्लेखनीय रूपमा उठ्न नसकेको, महँगी बढ्दै गएको, पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेका जस्ता अनेकौं विरोधका आवाजहरू सत्ता सञ्चालन तथा सर्वसाधारणमाझ समेत उठ्न थाले। विक्रम सम्वत 2036 जेठ 10 गते राजा वीरेन्द्रबाट शाही घोषणा गरी नेपाली जनतालाई सुधारसहितको पञ्चायती व्यवस्थालाई कायमै राख्ने हो वा बहुदलीय शासन पद्धति चाहने हो, सोमध्ये एकलाई रोज्न लोकसम्मतिका लागि बालिग मताधिकारको आधारमा राष्ट्रव्यापी जनमत गराउने कुरा घोषणा भयो। यसपछि विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत संग्रहको परिणाम 2037 जेठ 1 गते घोषणा गरियो। कुल सदर मत 48,13,446 मध्ये 24,33,452 54.8% मत प्राप्त गरी पञ्चायत पक्ष विजयी भयो। निर्वाचनपछि पञ्चायतको पहिलो 27 सदस्यीय मन्त्रीमण्डल 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा निर्विरोध निर्वाचित सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा विक्रम सम्वत 2038 असार 2 मा र पछि विक्रम सम्वत 2039 असोज 24 गते केही हेरफेर साथ 35 सदस्यीय मन्त्रीमण्डल बन्यो। तर विक्रम सम्वत 2040 असार 27 गते 108 सदस्यको बहुमतद्वारा प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्नो पदको जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेको भन्ने राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि विक्रम सम्वत 2040 असार 27 गते थापा सरकार विघटन भयो। लोकेन्द्र बहादुर चन्द 107 सदस्यको बहुमतद्वारा निर्विरोध छानिए र राष्ट्रिय पञ्चायतकै सिफारिसमा राजाबाट असार 28 गते उनलाई प्रधानमन्त्रीको पदमा नियुक्त गरियो तथा 29 गते 21 सदस्यीय मन्त्रीमण्डल गठन भयो। 2017 साल पुस 1 गते राजा महेन्द्रको शाही घोषणा मार्फत स्थापित पञ्चायती व्यवस्था 30 वर्षसम्म टिक्यो र 2046 को जनआन्दोलनसँगै तहस नहस भयो। 2046 साल माघ 5 गतेदेखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह सुरजित, एमजे अकबर आदिले समेत भाग लिएका थिए। नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 साल फागुन 7 गतेदेखि उपत्यकाभित्र र बाहिरका जिल्लाहरूमा पनि देशव्यापी जनआन्दोलन चर्काए। फागुन 8 गते काठमाडौँ लगायत प्रमुख सहरहरू बन्द भए। 2046 साल चैत 19 गते तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भयो, तर आन्दोलनको गति रोकिएन। किर्तिपुर, पाटन र बुटवलमा गोली चल्यो। 2046 साल चैत 24 गते राजा वीरेन्द्रबाट रेडियो नेपाल मार्फत घोषणा भयो, जसअनुसार लोकेन्द्र बहादुर चन्दको अध्यक्षतामा 4 सदस्यीय मन्त्री परिषदको गठन भयो। जनआन्दोलन नरोकिएपछि अन्ततः 2046 साल चैत 26 गते राति 11:45 बजे रेडियो नेपाल र नेपाल टेलिभिजनमा एक विज्ञप्ति प्रकाशित भयो, जसमा नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। पञ्चायत विघटन पश्चात कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा अन्तरिम सरकार गठन भयो। 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यसपछि 2048 साल वैशाख 29 गते आम निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिट मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। विक्रम सम्वत 2048 जेठ 15 गते बहुमत प्राप्त दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा मन्त्री परिषद गठन भयो। प्रमुख प्रतिपक्षका रूपमा 68 सिट पाएको नेपाल कम्युनिस्ट पार्टी एमाले रहन पुग्यो।
नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गिरिजा प्रसाद कोइरालालाई राजा वीरेन्द्रबाट 2048 जेठ 15 का दिन प्रधानमन्त्री नियुक्त गरी 15 जनाको मन्त्रीमण्डल गठन गरियो। 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन भयो। प्रतिनिधि सभा विघटनको सिफारिस भएपछि सम्पन्न यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 83, नेकपा एमाले 88 र राप्रपाले 20 सिट प्राप्त गरेका थिए। मध्यावधि निर्वाचन 2051मा स्पष्ट बहुमत कुनै पनि दलले प्राप्त नगरेकोले सबैभन्दा ठूलो दलको हैसियतमा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता मनमोहन अधिकारी प्रधानमन्त्रीमा नियुक्त भए। यो प्रतिनिधि सभा जेठ 30, 2052मा पूर्ण विघटन हुन पुग्यो। तर सर्वोच्च अदालतले भदौ 12, 2052मा यसलाई पुनर्स्थापित गर्यो र भदौ 20मा प्रतिनिधि सभाको विशेष अधिवेशन बसी नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। विक्रमसम्म 2052 भदौ 25मा अविश्वासको प्रस्ताव पारित भएपछि यो सरकार ढलियो। त्यसपछि 2052 भदौ 26मा शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भए। उनकै प्रधानमन्त्री कालमा 2052 साल फागुन 1 गतेदेखि आफ्ना मागहरू उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धका लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालनी गरे। एमालेको अविश्वासको प्रस्तावले गर्दा विक्रमसम्म 2053 फागुन 23 गते शेरबहादुर देउवा सरकारको विघटन भयो र राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। यो सरकारले पनि काङ्ग्रेसको अविश्वास प्रस्तावका कारण विक्रमसम्म 2054 असोज 18मा सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेसको मिलेमतोमा राप्रपाको अध्यक्ष सूर्यबहादुर थापा 20 असोज 2054मा प्रधानमन्त्री भए। उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्ने सिफारिस गरे, तर प्रतिनिधि सभाको विशेष अधिवेशनले अविश्वासको प्रस्ताव विफल पारियो। चैत 28, 2054मा सूर्यबहादुर थापाले राजीनामा दिए। यसपछि नेपाली काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अल्पमतको सरकार चैत 30, 2054मा गठन भयो। व्यवस्थापिकाको निर्वाचनपछि विक्रमसम्म 2056 जेठ 13मा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो। यो सरकारले चैत 3 गते राजीनामा दिएपछि 5 चैत 2056मा गिरिजा प्रसाद कोइराला पूर्ण प्रधानमन्त्री बने। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा घटेको अकल्पनीय घटनामा राजा वीरेन्द्र वंशनाश भएपछि ज्ञानेन्द्र राजा भए र उनले आफ्ना छोरा पारसलाई युवराज बनाए। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा सञ्चालित सरकारको विक्रमसम्म 2058 मङ्सिर 11मा माओवादीलाई आतंककारी घोषित गरियो। 2059 जेठ 10 गतेसम्म 6 महिनाको सङ्कटकाल लागू गरियो। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27मा मध्यवर्ती चुनाव गर्ने घोषणा भएको थियो। निर्धारित मितिमा चुनाव गर्न नसकेको बहानामा 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाएर पदयुक्त गरे। उनले कार्तिक 27 गते गर्ने भनिएको चुनाव पनि स्थगन गरी अर्को व्यवस्था नभएसम्मका लागि नेपालको कार्यकारिणी अधिकार आफैसँग राखी 5 दिनभित्र नयाँ मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेका थिए। असोज 18 देखि 24 सम्म नेपाल प्रधानमन्त्री एवं मन्त्री परिषदहीन भयो र असोज 25मा लोकेन्द्र बहादुर चन्दको प्रधानमन्त्रीत्वमा 9 सदस्यीय मन्त्री परिषद गठन भयो। विक्रमसम्म 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको माओवादीसँग गरिएका विक्रमसम्म 2058 साउन 8 गते प्रथम चरणको वार्ता, भदौ 26मा दोस्रो चरणको वार्ता र कार्तिक 28मा तेस्रो चरणको वार्ताहरू असफल भएपछि विक्रमसम्म 2058 मङ्सिर 8मा माओवादीद्वारा दाङ र स्याङ्जामा गरिएको आक्रमणले सुरक्षा स्थिति थप जटिल बन्यो। विक्रमसम्म 2058 मङ्सिर 11 गतेदेखि मुलुकभरि सङ्कटकाल घोषणा गरियो।
विक्रमसम्म 2059 जेठ 11मा सङ्कटकालको अन्त्य भए पनि जेठ 13मा पूर्ण लागू भई भदौ 12मा समाप्त भयो। माघ 15मा माओवादीद्वारा तत्कालीन युद्ध विरामको घोषणा एवं सरकारबाट नेकपा माओवादीलाई आतंककारी भनी गरिएको घोषणा र गिरफ्तारीको रेड कर्नर नोटिस जस्ता पूर्व निर्णय फिर्ता लिएपछि नेपाली राजनीतिले नयाँ मोड लियो। दोस्रो जनआन्दोलन 2062-63। 2059 असोज 18 पछि ज्ञानेन्द्रले कहिले लोकेन्द्र बहादुर चन्दलाई त कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर आफू खुसी शासन गर्न थाले। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत 5 दलले यसलाई शाही प्रतिगमनको संज्ञा दिँदै दबावमूलक विरोध कार्यक्रमहरू सञ्चालन गर्न थाले। असार 18 गते राजा ज्ञानेन्द्रले 2061 साल चैत मसान्तभित्र प्रतिनिधि सभाको चुनाव गर्न शाही आदेशसहित शेरबहादुर देउवालाई प्रधानमन्त्री पुनः नियुक्त गरे। यो सरकारलाई 19 माघमा बर्खास्त गरियो र राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो। 19 माघपछि शाही शासन विरुद्ध नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक र संयुक्त वाममोर्चालाई समेत समेटेर 7 दलको आन्दोलनकारी गठबन्धन बन्यो र 2062 वैशाखमा यसले प्रतिनिधि सभामा पुनर्स्थापनाको बाटो हुँदै नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनीतिक निकास दिन संविधान सभासम्म पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गरियो। यसपछि नै माओवादीसँग 7 दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो। 19 माघ 2061मा राजा ज्ञानेन्द्रले दोस्रो पटक निरङ्कुश एवं प्रत्यक्ष शासन सुरु गरेपछि त्यसको प्रतिरोधमा आन्दोलन अघि बढाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी, नेपाल सद्भावना पार्टी, आनन्दी देवी र संयुक्त वाममोर्चा सहित 25 वैशाख 2062मा सर्वप्रथम 7 दलीय गठबन्धन निर्माण भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी बीच 2062 मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। शान्ति सम्झौतामा हस्ताक्षर र नेकपा माओवादीको समेत सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि यो गठबन्धन 8 दलीय भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 गते 7 दलको सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भएको थियो। 2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म 19 दिन चलेको शान्तिपूर्ण जनआन्दोलन 2062-63मा नेपाली जनताको अपार सहभागिताले यसलाई एउटा निर्णायक बिन्दुमा पुर्याएको थियो। फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भयो। जनआन्दोलन 2062-63 पछि वर्तमान राजनीतिक संक्रमणको व्यवस्थापन र संविधान सभाको चुनाव गर्ने जिम्मेवारी पाएका 7 राजनीतिक दलको सहमति अनुसार 28 चैत 2064मा संविधान सभाको चुनावको तिथि तेस्रो पटक निर्धारण गरियो। 7 राजनीतिक दलले 8 पुस 2064मा गरेको 23 बुँदे सहमतिपछि चैत महिनाभित्र संविधानको चुनाव गर्ने निर्णय गरेका थिए। विक्रमसम्म 2064 चैत 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भयो। विक्रमसम्म 2065 जेठ 15 गते भएको संविधान सभाको प्रथम ऐतिहासिक बैठक बसियो। उक्त बैठकले शाह वंशीय राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्यो। यसपछि नेपालको प्रथम निर्वाचित राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा भए। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल चुनिए। संविधान सभाले निर्धारित समय 2 वर्षमा संविधान निर्माण गरी जारी गर्नुपर्ने संवैधानिक व्यवस्था रहेकामा उक्त अवधिमा नसकेपछि 2 पटकसम्म संविधान संशोधन गरेर संविधान सभाको कार्यकाल थपिए। विक्रमसम्म 2069 जेठ 14 गते पहिलो संविधान सभा विघटन भयो। दलहरू बीचको सहमति भए अनुरूप सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा विक्रमसम्म 2069 चैत 1 गते चुनावी सरकार गठन भयो।
यस सरकारले विक्रम सम्वत 2070 मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गरियो। दोस्रो संविधान सभाले विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी गरियो। यो नेपालको ऐतिहासिक घटना थियो। विक्रम सम्वत 2074 वैशाख, असार र असोजमा नयाँ संरचना अनुसारको स्थानीय तहको निर्वाचन भयो भने विक्रम सम्वत 2074 को मङ्सिरमा सङ्घीय र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। विक्रम सम्वत 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो भने विक्रम सम्वत 2071 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। यस निर्वाचनपछि पुष्पकमल दाहालको प्रधानमन्त्रीत्वमा सरकार गठन भयो। धन्यवाद।